अरे सुन्नुस् न, यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकनलाई पनि अवश्य दबाउनुहोला ताकि मोटिभेसनको नोटिफिकेसन हमेशा तपाईलाई मिल्दै रहोस्। राम्रो होला कि तिमी कोसिस गर र असफल भइहाल र त्यसबाट केही सिक। कारण यो कि दिनभरि ओछ्यानमा लामपसार भएर यो सोच्दै गर्नु कि मलाई जिन्दगीमा केही गर्नु छ, किनकि यो सोचले तिमीलाई केवल असफल मात्र बनाउँछ। त्यसैले सोचेर मात्र केही हुँदैन। यदि सफलता पाउनु छ भने गर्ने कोसिस गर। जे गर्न सोच्दैछौ त्यो अहिलेबाट नै सुरु गर। याद राख्नुहोला, कुनै पनि मान्छे एकैचोटि ठुलो बन्दैन। त्यसलाई ठुलो बन्नको लागि सानो सुरुवातबाट नै उठ्नुपर्छ। पन्छी कहिले पनि आफ्नो बच्चाको लागि गुड बनाएर दिँदैन। तिनी त बस उनलाई उड्ने कला सिकाउने गर्छन् र त्यो कला तिनीहरूलाई जिन्दगीको उचाइमा उडान भर्न मद्दत गर्छ। अरे प्रतीक्षा गर्नेलाई त्यति मात्र मिल्छ जति कोसिस गर्नेहरू छोडेर जान्छन्। त्यसैले प्रतीक्षा नगर, आफ्नो हिस्साको सफलता आफ्नो मेहनतले प्राप्त गर। आफ्नो बितेका ती दिनहरूलाई भुलिदेऊ जो तिमीलाई पीडा दिने गर्छन् र त्यो दिन कहिले नभुल्नु, त्यो खराब समयले तिमीलाई के सिकायो। मान्छे तब समझदार बन्दैन जब ऊ ठुलो ठुलो कुरा गर्न थाल्छ, बल्कि त्यो तब समझदार हुन्छ जब सानो सानो कुरालाई बुझ्न थाल्छ। जहिले पनि आल्सीपन आएमा यो कुरा याद राख्नुहोला, आल्सी मान्छेको न त वर्तमान हुन्छ न त भविष्य नै। जिन्दगीमा चारैतिर टेन्सनै टेन्सन छ, फेरि पनि यो ओठमा मुस्कान छ, किनकि जिउनु छ जब हर हालमा त मुस्कुराएर जिउनुमा के नोक्सान छ। अरे जिउनुस्, खुलेर जिउनुस् आफ्नो जिन्दगी, किनकि जबसम्म तिमी खुलेर जिउन सक्दैनौ तबसम्म जीवनमा कहिले अगाडि बढ्न सक्दैनौ। जे चिज हामी अरूलाई दिन्छौँ त्यही चिज फर्केर हाम्रैतिर आउँछ, चाहे त्यो इज्जत हो, सम्मान होस् या चाहे धोका। तिमी कहिले हार नमान। आज कठिन छ, भोलि त्यो भन्दा पनि बदतर होला, तर भोलिपछि त्यो दिन सुनौलो हुनेछ। कमजोर व्यक्तिलाई सबैले दया गर्ने गर्छन् अनि ईर्ष्या तिमी आफैले कमाउनुपर्छ। जो सजिलै मिलिहाल्छ त्यो सधैँ रहँदैन र जो सधैँ रहन्छ त्यो सजिलै मिल्दैन। मुस्किल जब आइपरिहाल्यो त डरेर के होला, जिउनलाई तरकिब निकाल मित्र, मरेर के होला। जिन्दगीमा जे चाहियो हासिल गर, तर यति ख्याल राख्नुहोला कि गन्तव्यको बाटो अरूको दिल तोडेर नजाओस्। भिडियो मन परेमा फैलाइदिनुस् चारैतिर। आजलाई यति नै, अर्को भिडियोमा फेरि भेटौँला। DS motivation.